गुड मर्निङ साथीहरू, अनि नमस्कार पनि छ। म चाहिँ आज मेरो किचनबाट सुरु गर्दैछु अनि सबै साथीहरूलाई धेरै धेरै माया र सम्झना छ है साथीहरू। म चाहिँ अस्तिदेखि पहाडको मात्रै भिडियो ल्याएको छु। आज चाहिँ हाम्रो घरमा के के पाकेको छ भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू है त। आज हामी चाहिँ ढेँडो र सुँगुरको आन्द्राभुँडी मासुसँग चाहिँ हामी मुकबाङ गर्नेछौँ साथीहरू। मुकबाङ भन्दा पनि खानेछौँ है त। के के पाक्यो भनेर चाहिँ म हजुरहरूलाई देखाउने। हेर्नुहोस्, मैले चाहिँ यो पकाइसकेको अवस्था, यो सुँगुरको मासु र अनि आन्द्रा भुँडी चाहिँ पकाइसकेको अवस्था छ होइन। यसरी मजाले पकाएको छु। अघि चाहिँ मैले देखाइनँ, पाकिसकेर मात्रै फाइनल लुक चाहिँ देखाएको छु। योसँग चाहिँ हामी ढेँडो खाने भनेर फर्स्ट टाइम योसँग चाहिँ ढेँडो खाने हो, के कस्तो हुन्छ होइन। अरू अरू बेला चाहिँ अर्कैसँग खान्थ्यौँ। यो चाहिँ छोप्ने। अनि माइला दाइले चाहिँ यहाँ ढेँडो पनि पकाइसक्नु भएको छ। ए, उग्रिँदै उग्रिएन। ढेँडो चाहिँ कस्तो मजाले पाकेको छ यो ढेँडो। अनि दाल पनि छ क्या सँग चाहिँ हामी माइला दाइ र म चाहिँ आजको खाना चाहिँ खानेछौँ। यो चाहिँ साथीहरू यस्तो भइरहेछ क्या। यहाँ तल घर बनिरहेछ। ओ तल देखेको चाहिँ भानु चोक, त्यहाँदेखि इटहरी, त्यहाँदेखि उता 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 हो, यस्तो धुम्म धुम्म भइरहेको छ। अनि यतातिर भन्नुहुन्छ भने चाहिँ हाम्रो के पो भन्छ, यता माथि चाहिँ पञ्चकन्यातिर जङ्गलको माथितिरको चाहिँ हो। अब कुनै दिन जाम्ला भनेको साथीहरू, तर बर्खा लागेर पानी परेको परेको छ कि यस्तो भइरहेछ। राममाया दिदीकोमा अस्ति न्याउलहरू के के कराउँदै थियो, आज मेरो भिडियोमा पनि सुन्दै हुनुहुन्छ होला। कस्तो मजाले न्याउल कराएको छ है चराचुरुङ्गीहरू। यहाँ घरको छेउ वरिपरि चाहिँ अलिक अलिक रुख बिरुवा छ र न्याउलहरू कराइराखेको अवस्था छ। मेरो घरको माथिदेखि चाहिँ यो दुईवटा बारी चाहिँ यसरी खाली छ। त्यहाँ पर चाहिँ हेर्नु न, कुकुरले चाहिँ घाँस खाँदै रहेछ क्या, मेडिसिन है। यहाँदेखि पर चाहिँ, यहाँदेखि यो रोड देख्नु भएको छ, यहाँदेखि गयो भने चाहिँ मेन रोड भेट्छ ठाडो लाइन। अनि चिन्डे डाँडा चाहिँ साथीहरू आज मात्रै देखाएको चाहिँ माथिको डाँडा हो कि, यताको होइन, अलिक परतिरको चाहिँ हो। कुनै दिन देखाउने छु। माथि छतबाट पनि देखिन्छ देख्नु चाहिँ, तर यो बिच तला मबाट देखाउँदैछु। माथिको डाँडा चाहिँ चिन्डे डाँडा हो। यसरी जाँदा चाहिँ मेरो भर्याङदेखि चाहिँ यहाँ प्लान्ट राखेको रहेछ बुहारी र छोरीहरूले। यो चाहिँ लिली पनि कस्तो मजाले फुलेको रहेछ यो, हेर्नु है। मेरो त उहाँ फुल्दै फुल्दैन, तर कस्तो मजाले फुलेको छ क्या। प्लान्ट पनि यस्तो मजाले भएको रहेछ। मेरो चाहिँ के भयो होला वहाँनिर है, बिजोग भयो होला। यो पनि रहेछ, यो पनि छ मेरो वहाँनिर, यो पनि छ क्या, यो पनि थियो। अनि यहाँ चाहिँ अर्कै खालको मनी प्लान्ट अरे। अनि यो चाहिँ साथीहरू मैले पहिला पहिला आउँदा मैले यो चाहिँ ब्रुनाईदेखि नै यसको चाहिँ पात पात ल्याएको थिएँ। पात पातबाट चाहिँ जोगाएर यत्रो बनाएको रहेछ यिनीहरूले। यो चाहिँ मैले ब्रुनाईदेखि ल्याएको। यहाँ पनि पाउनु त पाउँछ होला, तर यो चाहिँ मैले ब्रुनाईदेखि ल्याएर जोगाएको यत्रो भएछ। एउटा त कत्रो मोटै भएछ क्या, यो त मोटै भएछ, यस्तो भएको छ। अनि यहाँ पनि रहेछ यो चाहिँ। ए धुलै धुलै हेर्नु न साथीहरू, यसको पनि बच्चाहरू चाहिँ हुँदै रहेछ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ रेडी भएर चाहिँ यो ढेँडो होइन, अनि धराने कालो बङ्गुरको मासु यसरी रेडी भएको छ।
बङ्गुरका धराने कालो
अनि टमाटरको अचार छ।
अचार।
अनि यहाँ काँक्रा पनि, यो चाहिँ हाम्रो पहाडको काँक्रा है। अनि यो दाल पनि नाम्चेको यो चाहिँ दाल हो।
खाँदैन त्यो।
यसले चाहिँ नखाने अरे ढेँडो, अनि त्यहाँ भात लिएर त्यसरी बसेको छ। यसरी चाहिँ हामी रेडी गरेछौँ। अब हामी खानेछौँ है त साथीहरू है।
ल।
साथीहरू गुड मर्निङ, भोरले नमस्कार। हेर्नु न आज चाहिँ हामी
आज चाहिँ यो लिएर आएको छौँ साथीहरू सबैजनाले हाम्रो फ्यामिलीमा चाहिँ फर्स्ट टाइम।
यहाँ अरुणा बुहारी मेरो छोरी कान्छी जेठी छोरी र जेठा छोरा चाहिँ अब बाहिर छ, उनीहरू पछि आएर फेरि खान्छौँ।
कति साथीहरू आएको?
आज चाहिँ ढेँडो पकाएको साथीहरू, ढेँडो नानीहरूले छोरीले बुहारीले पकाएको, मासु चाहिँ अरुणाले पकाएको। ढेँडो चाहिँ मैले आज चाहिँ पकाउँछु, भोलिबाट आज सिकाएको छु खानु सुरु गर न।
ल सेलाइसकेछ ल साथीहरू, खानु सुरु गर्ने।
भोलिबाट चाहिँ फेरि नानी र छोरी र बुहारीले बनाउँछ है।
ढेँडो चाहिँ खुलुक्क निल्नु भन्छ नि साथीहरू, म त निल्नै सक्दिनँ, चपाउनै पर्छ नि त।
यहाँ मासु, यहाँ यो चाहिँ पहाडको केरा, ए केरा काँक्रा, अनि यो वाला अकबरे सुकेको, अहिले काँचो चाहिँ आइसकेको छैन।
अनि
हाम्रो छोरीले चाहिँ ढेँडो खाँदैन तर सिकाउँछ म। लु सुरु गरौँ है।
सुरु गरेँ ल साथीहरू। तर म त यहीसँग पो मिठो लागेको जस्तो भयो त
केसँग?
अचारसँग।
त्यो चाहिँ कति मोटो रहेछ क्या साथीहरू। यसलाई नानी अलिकति खा न ढेँडो, त्यसको गर्नुपर्छ त।
यो चाहिँ डढे बोडी हो,
मुनिको नानीहरूले कमसेकम खाँदैन
कसले?
खानुपर्छ क्या ढेँडो।
बानी गरेर मुनिको।
खा।
यो त बहुत राम्रो हो क्या, हेल्दी हुन्छ क्या। चामलभन्दा यो गाउँको कोदोको ढेँडो राम्रो।
त्यो अचारसँग चोबाउनु
कहिले खाएको छैन होला नि नानी
बुझ्छ भने कस्तो टेस्टी छ साथीहरू यो सुँगुरको।
त्यहाँनिर मिठो लाग्यो नि मासु। म त खोर्सानी।
खुर्सानी मैले यहाँ दुइटा हालेको नि,
यस्तो
यो पिसेर धुलो पारेर राख्नुपर्छ नि त। यहाँ माउ आइरहेछ। कति मिठो
ढेँडो कस्तो लाग्यो? सानोले खाएको छ कहिले? आफै घरमा पकाएर?
मुनि पनि खान्छ नि कहिले कहिले, प्रायः मुनि बनाएको जस्तो लाग्छ।
मासु कस्तो लाग्यो मासु?
घरमा मासु जस्तो लाग्छ।
त्यो त रक्सी लाएर फेरि पानी लाएर बेसरी उमाल्नुपर्छ, अनि मात्रै टमाटर अनि मसला पर्छ। ए आज त उयो मसला पनि लगाएको त अदुवा लसुन।
लाउनु भएन।
तर पनि मिठो छ त। अदुवा लसुनै लाउनु बिर्सेछ आज।
कहाँ राखेको?
फ्रिजमा छ भन्थ्यो टमाटर अनि प्याज अनि जिरा र उनको धुलो अरू मात्रै लाएर पनि मिठो छ त होइन।
अलिकति खाने। यो ढेँडो चाहिँ अलिक गिलो भएको छैन, साह्रो भएको छ, तर मिठो।
अझै साह्रो हुनुपर्छ।
अलिक गिलो हुनुपर्छ,
अलिक गिलो हुन्छ तर मलाई चाहिँ यस्तै मनपर्छ क्या।
मिठो लाग्छ नरम।
हामीले जान्दैन क्या नि, उता साथीहरू चाहिँ यस्तो पारेर कुलुक्क निल्छ, हामी चाहिँ चबाउनै पर्छ नजाने कुरा चाहिँ।
होटलमा पनि त अर्कै खालको दिन्छ नि, त्यहाँ त फापट पो दिन्छ।
कोदो पनि पाउँछ।
यो कोदोको त आफैले पिसेको अरे क्या दिदीहरूले, राम्रो
उयो धारा सेरुङको यतातिर फलेको।
गाउँको कोदोको पिठो है साथीहरू यो। अनि यो चाहिँ मकैमा हुने बोडी, मलाई नाम्चेको दिदीले दिनुभएको थियो, हिजो म नाम्चे गएको थिएँ। अनि त्यही भएर सबै अर्ग्यानिक चाहिँ हामीले चाहिँ सपरिवारले खाँदैछौँ। अनि यो काँक्रा पनि अर्ग्यानिक हो, मासु मात्रै होइन होइन, मासु पनि यो सुप
यो नानीहरूले खालि,
धराने कालो गुम्बोलीहरूले।
धराने कालो बङ्गुरले भन्छ।
नानीले बुहारीहरूले खालि बजारको ल्याएर खान्छ। मैले चाहिँ बजारको खानु नदिने साथीहरू, खानै पऱ्यो भने मात्रै खाने, नत्र भने किनभने बजारमा त्यो हरेक चिज लाउँछ क्या, अजिनामोटो टेस्टी बनाउने, मुखले स्वाद अनि पेटमा गएर पछि असर गर्छ। त्यसैले
म त उहाँ हुँदा यो खान्छु यो खान्छु भनेर सोचेर साथीहरू, मलाई त खानै मन लागेन बाहिरको। अहिलेसम्म के खाएको?
काठमाडौँमा एउटा नेवारी खाना खायो।
भेटामा अस्ति थुक्पा खायो, यहाँ आएर त सबै दबाई र के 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 लाउँछ भन्छ, फ्रुट पनि खाएको छैन। चुकुन्दर चाहिँ ल्याएको छु खानु, फ्रुट त खाएको। अनि आँप पनि होइन, आँप चाहिँ तल दिदीको बारीको।
आँप पनि बारीको।
डरै लाग्यो।
यो डल्ले खुर्सानी सुकाएको साथीहरू नयाँ अलिअलि आउँदैछ। अब एउटा युट्युबमा तिनवटा खुर्सानी कस्तो सुरु सुरु खान्छ।
अनि त त्यस्तो परेन। कस्तो मिठो छ।
के मासु?
मासु र धेरै मिठो हो।
सानो दाल हाल्नु न। यो पावाको दाल कस्तो मिठो छ मकै बारीमा परेको।
अब अलिक पछि पो कति बेर हाल्नु?
अलिक पछि आउनु भन्छ फेरि दिदीहरू। अब दिदीहरू यता छ, काठमाडौँ गयो, एउटा दिदी मात्रै छ। अनि सरिताले पनि बोलाएको मामलेमा। पानी परेर हैरान पऱ्यो नि हिजो कुटो नि पुरा पानी। मामुले बाटो ट्रक र उयो डुब्यो।
अचार खाउँ न।
मलाई त यो अझै सकेको छ। अचारसँग मात्रै। डर लाग्यो त बस्छ खानु। खानु त मिठो छ, डर लाग्छ।
किन?
धेरै चिनाउँछ।
म कहाँ
कति धेरै बोसो निकाल्छ यो। बोसो छ भनेर होइन।
जस्तो छ नि त।
मासुलाई मिक्स गर्दा चाहिँ मिठो हुँदो रहेछ।
अनि यस्तो त गर्नु।
मिक्स त गर्नु, यिनीहरू त आन्द्रा मात्रै खाँदो रहेछ।
खाएको।
मासु मिठो
निसाले भनेको आन्द्रा मात्रै अरे, अनि चाहिँ गनाउँछ गनाउँछ भने उसरी मिक्स गरेर खानु।
अझ यसमा आन्द्रा, भुँडी,
मुटु कलेजो,
मुटु, कलेजो, पुच्छर।
हामीले त्यस्तो खाएको होइन नि तिमी त। म त जस्तो मासु पनि पाइहाल्छ। अनि यस्तै घाँटीको मासु होइन।
अलिक खानु भयो। म त पुगे जस्तो भयो। अलिक खुर्सानी खानु खाने।
कति मिनट भयो मामु बसेर।
भएको छैन।
सबैभन्दा मोटी त मलाई पो देख्नु।
मलाई पनि हुन्छ।
सासू बुहारी हेर्नु न साथीहरू, कस्तो मोटी मोटी छ होइन। म चाहिँ अलिक त्यति साह्रो खान्न।
अझ घट्छ तपाईँ
घटाउ।
अनि नखाए हुँदैन, भोक लाग्छ, खायो भने ज्यान लाग्छ होइन, खाएन भने थरथर काम्छ। मेरो मात्रै समस्या हो कि तपाईँहरूको पनि हो भन्नु ल। खायो भने ज्यान लाग्छ, नखायो भने फेरि थरथर काम्छ।
एक हप्तासम्म खाना नखाइ पानी मात्रै खायो भने घट्छ अरे, 7 केजी घट्छ अरे।
के गर्दा?
वाटर फास्टिङ भन्दो रहेछ, खाना नखाई पानी मात्रै खाएको।
दबाई खानेलाई त गाह्रो हुन्छ।
दबाई नखानेलाई म पनि गर्नुपर्छ। कतिले गर्नुपर्छ।
अन्डा भुँडी मात्रै पकाएर खान्छ तिमीहरू?
अँ।
यस्तो मासु मिठाउँछ। सानो ढेँडो ल्याउने मगाउने।
भयो।
त्यो हाल्नु न उहिले त ढेँडो खाने गरिब भन्थ्यो साथीहरू, आजभोलि त धनीहरूले ढेँडो खोज्दै हिँडिरहेको हुन्छ।
खान्छु भन्दा नि पाउँदैन नि।
किनभने ढेँडोमा चाहिँ एकदम राम्रो क्याल्सियम, प्रोटिन हरेक चिज चाहिँ यसमा रहेछ क्या। अनि यसले चाहिँ हेल्दी बनाउँदो रहेछ। भोक लाग्यो नि त।
यतिकै खानु
हो।
बुवालाई पनि झर्छ मन पर्दैन हौ मलाई।
त्यो राम्रो। अब मोमो खाने ल।
ल्याउँछ हौ मोमो।
हाम्रो मोटो चाहिँ छैन हौ सानो। उहाँ चाहिँ हाम्रो यत्रो यत्रो मोमो पनि कतिवटा, 32वटा जति आउँछ। ठुलो यत्रो छ नि त, $200।
4 प्लेट आएको छ हौ।
15,000, 10-15 हजार किनेको।
आउँछ अब 4 प्लेट।
एक मोटोमा 30-32वटा, 32वटा आएको, तिनवटा छ।
सानो सानो त 4 प्लेट
30, 3 तिया 9, 9, 9 प्लेट एकैछिन।
आम्मो।
तिन मोटो छ नि त तिनवटा, अनि एउटा मोटोमा 3 प्लेट आउँछ, 10वटा 32वटा, एक प्लेटमा 10वटा दिन्छ। ठुलो अगाउँछ त्यहाँ। त्यो त ल्याउनु सकिँदैन नि, ल्याउनु।
खै।
सक्छ हुन्छ। नेक्स्ट टाइम चाहिँ अर्कोमा।
अनि आज चाहिँ मजाले पकाएर खाएको छ। सबैजना बसेर खान्छ, हामी चाहिँ खाइरहेको।
अब जान्छ हामी।
अस्ति अनि आज नेपाल आएको दुईचोटि मात्रै मासु खाएको छौँ है हामी चाहिँ। त्यसरी गर्नुपर्छ।
यस्तो भयो साथीहरू, अरुणा चाहिँ अझै खाँदैछ, म चाहिँ सबै नानीहरू बुहारी खाएर गइसक्यो, अरुणा खाइरहेको छ।
म त खाइरहेको छु। खाइ त राख्ने हो नि साथीहरू।
यस्तो मिठो भयो साथीहरू आज ढेँडो र धराने कालो बङ्गुर अचार अनि यो दाल, पहाडको मकैबारीमा फल्ने दाल क्या, मधेसको त त्यति टेस्टी हुँदैन नि त, यस्तो मिठो टेस्टी भयो।
सक्यो? खाने निस्किएको भएको छ।
सबै खाना खाइसकेपछि काँक्रा खाँदैछु नि म साथीहरू। कति नरम कुरुङ कुरुङ छ। घाम लाग्यो।
घाम लाग्यो आज त।
अघि झुस्सिएको थियो। खानु खानु त।
नखान्छु।
टाइम पो लाग्दैछ।
ल म पनि उठेँ साथीहरू, अरू नखाइ खाइबसोस् मोटी।
सबभन्दा लास्ट हो क्या म। बिस्तारै चपाएर खान्छु नि त नि। यो काँक्राको चाहिँ भित्रको यो उयो मन पर्दैन क्या साथीहरू मलाई, यो बियाँ क्या, यो क्या यो निकालिदिन्छु म चाहिँ। खै छिटो खानेहरू, थोरै खानेहरू उठिसक्यो, म चाहिँ सबै खाना खाइसकेर त्यो खाउँ।
भयो, सकेछ।
टुलु टुलु हेरिरहेको छ।
यो नानी आमा छोरी।
फाइनली खाइसक्यो, म चाहिँ सिनिक्कै पारेर।
एकछिन।
फाइनली साथीहरू, मैले चाहिँ खाइसकेको अवस्था। छिटो खानेहरू चाहिँ अघि खाइसकेर गइसके, यसले झन् फर्स्टमै खाइसकेको, काँक्रा खाँदैछ। फाइनली साथीहरू, एकदम मिठो भयो। घरमा अहिले त दुईचोटि जति मासु खाएको, यो चाहिँ आज मैले पकाएर ढेँडोसँग खाएको कि सबै साथीहरू मिठो भयो। र साथीहरू, भिडियोहरू चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर फेरि पनि आउनेछु भन्दै आजको लागि चाहिँ साथीहरू, bye bye, see you next vlog.